कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
वरिष्ठ अधिवक्ताज्यू, यो व्यवस्थामा आइसकेपछि मान्छेले बोल्न पाएका छन्, देश विदेश गर्न पाएका छन् भनेर अहिलेका नेतृत्वहरूले सार्वजनिक कार्यक्रममा यो व्यवस्थाले के दियो भन्दा जनताले बोल्न पाए, देश विदेश गर्न पाए, सबै राम्रो त भइराखेको छ भनेर भनिरहन्थे। तर पछिल्लो समयमा तपाईँ हामी यसरी संवाद गर्ने, सामाजिक सञ्जाललाई पनि नियमन गर्ने, सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकरण गर्न ताकेता गर्ने, दर्ता नभए रोक लगाउने सम्मका कुराहरू आइरहेका छन्। यसलाई के भन्नुहुन्छ यहाँले? यो हामी कुन व्यवस्थामा के पायौँ हामीले व्यवस्थाबाट?
अब यी नेताको कथनी र करनी फरक छ।
हजुर।
प्रचण्डले बालुवाटारमा प्रकट हुँदा म एसियाको माथि पुर्याइदिन्छु नेपाललाई भने, अरू नेताले ल गणतन्त्र आएपछि स्विजरल्यान्ड जस्तो हुन्छ, सिङ्गापुर जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार दिन्छौँ भने। 51 सालमा केपी शर्मा ओली लगायत जम्मै पार्टीले अहिलेका राष्ट्रपति पनि संलग्न छन्, महाकाली भारतलाई बुझाउँदा 1 खरब 21 अरब आउँछ वार्षिक।
हजुर।
अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भने हामी नेपाली जनता पत्याउन तयार छौँ। अहिले के भयो त? हेर्नुहोस् त, आर्थिक वृद्धि दर 3% छ। 6 महिनामा कति चाहिँ तपाईँको ऋण काटिन्छ। अस्ति फेरि ऋण काट्नलाई 9 खरब कि कति ऋण काट्न मन्त्री परिषदले स्वीकृति दिएको छ।
हजुर।
एउटा रोजगार छैन, उद्योग कल कारखाना कुनै पनि छैनन्, भएका बेचेर खाए। मन्त्री र मन्त्रीका क्वार्टर छन्, 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। गाउँदेखि केन्द्रसम्म दलाल पुँजीवाद छ, जम्मै दलाली पुँजीवादमा चलेका छन्। बढी कम्युनिस्ट दलाल पुँजीवादको पक्षमा। अब कम्युनिस्ट दलाल पुँजीवाद भएर जम्मै
कम्युनिस्ट भनेको त सर्वहारा आम मजदुर किसानको लागि भनेर, हकहितको लागि भनेर खोलेका पार्टी होइन त, भन्नको लागि त्यही भनिन्छ।
हो त भए त भन्दै त कथनी र करनी फरक छ नि त। सर्वहारा वर्गको अधिनायकत्व भनेर गरिबको भोट लिएर आउने, अनि व्यापारीले बिजुलीको पैसा तिर्नु पर्दैन, व्यापारीको लाइन जोडिदेऊ भन्ने, 30 रुपियाँ 40 रुपियाँ बिजुलीको पैसा तिर्न नसकेर लाइन काटेको ती सर्वहाराको चाहिँ बिजुलीको लाइन नजोड्ने।
हो।
हेर्नुहोस् त, सर्वहाराको अधिनायकत्व। अनि त्यही सर्वहाराले राष्ट्रियका राज्यको सम्पत्ति बेची खान्छ। एउटाले गिरिबन्धु खान्छ, एउटाले ललिता निवास खान्छ, अर्काले वाइट बडी खान्छ, एउटाले टिकाथली खान्छ, टिकापुर खान्छ, जग्गा प्रकरण, अर्काले धरानको सर्दुको खान्छ।
टिकापुर जग्गा प्रकरण,
यो चाहिँ अग्नि सापकोटा सेरा दरबार अहिले त्यो त चर्चैमा आउन छोडो, चर्चै आउन छोडो।
सेरा दरबारको विषय छँदैछ पछिल्लो समयमा। सामसुम भयो नि सेरा दरबार।
खै त अब गर्नुहुन्छ के? केपी शर्मा ओली म भ्रष्टाचार गर्न पनि दिन्न, म गर्दा पनि गर्दिनँ भन्ने, त्यो गर्न दिएको के हो त? त्यो
पछिल्लो समय संसदको रोस्टोमा उभिएर पनि भन्नुभयो उहाँले।
भन्नु त, बोल्न चाहिँ बोल्ने, काम नगर्ने, भुक्न चाहिँ भुक्ने, नटोक्ने। अनि त्यो कुकुरको के काम? जुन कुकुर भुक भुक मात्रै गर्छ, अनि एउटा कहावत छ नि, टोक्दैन।
टोक्ला कि जस्तो लाग्छ तर टोक्दैन।
किनभने त्यो त जम्मै मित्र, चोर चोर मौसेरा भाइ। अनि हाम्रो कहावत छ, भुक्ने कुकुरले टोक्दैन भन्छन्। यी जम्मै बोल्ने मात्रै हुन्, काम गर्ने होइनन्। अनि यिनीहरूका झोले छँदैन, मेरो नेताले यसरी बोलु भनेर गाउँका जनतालाई तपाईँको धक्कु हान्छन्। बिहानदेखि बेलुकासम्म दलाल पुँजीवादको काम गर्छन्। टोटल कार्यकर्ता दलालीमा हिँडेका छन्, सामन्तका पछाडि हिँडेका छन्। कहाँबाट पैसा पाइन्छ, कहाँ पद बेच्न पाइन्छ, कहाँ सरकारी सम्पत्ति बेच्न पाइन्छ। अब हुँदै हुँदै यो चाहिँ भूमि सम्बन्धी ऐन र के ऐन संशोधन गरेर अब जङ्गलका जग्गा पनि जङ्गल विधेयक होइन, त्यो त अध्यादेश मैले भने भूमि सम्बन्धी केही वन सम्बन्धी अध्यादेश पनि लेबाट संशोधन गर्नु।
हो, मिडिया विधेयक, मिडिया चाहिँ नियमन गर्ने सम्बन्धी विधेयक आइरहेको छ, सामाजिक सञ्जाल नियमन।
त्यसको उद्देश्य के भन्दाखेरि अब जङ्गल सार्वजनिक जग्गा पनि कम्युनिस्ट र काङ्ग्रेसका कार्यकर्तालाई दिने। 37 जिल्लामा काङ्ग्रेसको नेतृत्व छ, 36 कि 38 जिल्लामा एमालेको नेतृत्व छ। अब सिङ्गापुर हुने भयो, ऋण काड्या काँडै छ, 25 खरब कति ऋण पुग्यो। अब यो कुरो हामी नेपाली जनताले बुझ्छौँ कि बुझ्दैनौँ, त्यति मात्रै मेरो भनाइ।
हामी नेपाली जनता के यसको संसारको जनता भन्दा नेपाली जनता बडा गजबको रहेछन्।
हजुर।
यहाँ अपराधीलाई सदाचारी बनाउन खोज्दैछन्। कहिले अपराधी सदाचारी हुन्छ? खोर्सानी गुलियो हुन्छ? हुँदैन नि। खोर्सानी त पिरो हुन्छ,
हो, खुर्सानीको गुण भनेकै पिरो हुनु।
पिरो। अब यिनीहरूको गुण के त? अपराधी जम्मै अपराध ब्याकग्राउन्डबाट आए। आज कान्तिपुर पत्रिकामा छ, एमालेको जिल्ला विकासको चाहिँ अध्यक्ष 1-1.5 खरब काञ्चनको सहकारीमा 5 जना थुनिदियो। त्यो पनि 1.5 वर्ष अगाडिदेखिको कारबाही रहेछ, अहिलेसम्म बचायो। र अनुसन्धान हुँदै जाने हो भने यी राजनीतिक नेता गाउँदेखि केन्द्रसम्म 75% मान्छे सहकारीमा थुनिन्छन् अनि
यो भने 75% मान्छेहरू सहकारी प्रकरणमै थुनामा पर्छन्।
थुनामा पर्छन्। तर अब दुनियाँ अब जम्मै ऋषिकेश देखिहाल्नुभयो, धनराज गुरुङ देखिहाल्नुभयो, अरू चाहिँ तपाईँको के नेपाली देखिहाल्नुभयो, रवि लामिछाने देखिहाल्नुभयो।
काङ्ग्रेस एमाले सबै पार्टीका नेताहरू। नयाँ आएको रासोपा पनि सहकारीमै देखियो।
रवि लामिछानेले दुनियाँको नाका डाँड भाँचेर सडकमा हिँड्नु, सबैको नाका डाँड भाँचिएको छ। कसले हिर्का भने त रवि लामिछानेले नाका डाँड भाँचिदियो, म त भ्रष्टाचारी थिएँ, भाँचिदियो उसैको नाका डाँड, अब कसले भाँच्ने? भनेपछि यो देशमा साँचो कुरा गर्ने, सिधा कुरा गर्ने, अपराधी नगर्ने, देशको हित गर्ने मान्छेलाई जनताले पत्याउँदै पत्याउँदैन। अनि अपराध रोपेपछि के हुन्छ? कोदो रोपेपछि धान फल्छ? खानुहोस् अब छ्याङ कि कोदाको भात खानुहोस्, ढिँडो खानुहोस्, रोपेको त यही कोदो हो नि त। हामी नेपाली जनताले संसदमा कोदा प्रशस्ति छन्।
हो हो।
भनेपछि एउटा राम्रो मान्छे अपेक्षा गरौँ, भलो त फलो त धान।
अनि हामीले कोदो रोपेर धानको अपेक्षा गऱ्यौँ।
त्यसैले म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधानको साँचो खराब छ। यसले कहिल्यै पनि सिधा इँटा उत्पादन गर्दैन। यो साँचोले अपराधी मात्रै छानेर ल्याउँछ। घरमा तपाईँले फिल्टर राख्नुभयो, फिल्टरले पानी छान्दैन, जम्मै कीटाणु चाहिँ माथि पानीका कीटाणु तल गिलासमा आइपुग्छ। अब यो फिल्टरको काम के हो हेर्नुहोस् त। कति चाहिँ तपाईँको पत्र पत्रिका हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, भ्रष्टाचार र व्यतिथिका काण्ड बाहेक केही पनि देखिँदैन। जुन देशमा राष्ट्रिय उद्योग चाहिँ अपराध हुन्छ, नेताको योग्यता अपराध हुन्छ, अनि त्यही जनतालाई त्यही नेतालाई जनताले पत्याउँछ भने अनि यो जनताले दुःख नपाए कसले पाउँछ त?
हजुर।
कोही ललिता निवास खाने छ, कोही कन्टनमेन्ट खाने छ, कुनै चोखो नेता भेट्नुहुन्छ तपाईँ? कोही टिकापुर खाने छ, कोही वाइट बडी खाने छ, कोही यति ओम्नी खाने छ। अब कुन दिन त्यसै खाइदिन्छन् ढुक्क, अनि आनन्द। सिक्किमको जस्तो मोडल त त्यही हो। त्यसैले नेपाली जनता जाग्नुहोस्, यस्ता गलत चाहिँ मान्छेका पछाडि लागेर गन्तव्यमा पुगिँदैन। केपी शर्मा ओली बारम्बार भन्छन्, मौरीको पछि लागे पो फुलमा पुगिन्छ त, झिँगा पछि लागेपछि त रसानमा पुगिन्छ। अब नेपाली जनता के भन्ने, झिँगाका पछि लाग्न थाले, मौरीका पछि त लागेनन्, झिँगा पछि लागेपछि कहाँ पुग्यो त? रसान। अहिले रसानमा पुऱ्याइराखेका छन्। छ त कतिवटाले हामीले कति वर्ष हेऱ्यौँ भन्नुहोस् त। केपी शर्मा ओली हेऱ्यौँ, शेरबहादुर हेऱ्यौँ, माधव नेपाल हेऱ्यौँ, बाबुराम भट्टराई हेऱ्यौँ, प्रचण्ड हेऱ्यौँ, पालो दुई तिनचोटि पालो पुर्याइसके भयो त एउटा। अब को हुने त प्रधानमन्त्री? कुन पार्टी सत्तामा जान बाँकी छ? के आउँछ? रवि लामिछानेको उप प्रधानमन्त्री पनि हेरौँ। भनेपछि के हुने त? यो
सबै परीक्षा दिइसके सबै दलले।
दिइसके। अब परीक्षा दिएपछि कुनै पनि राम्रो आउँदैन भने तपाईँले शङ्का के गर्नु पर्यो भने साँचोमा खराबी छ।
हाम्रो शिक्षा पद्धतिमा भने जस्तै शिक्षा पद्धति
साँचो भनेको शिक्षा पद्धति भने संवैधानिक पद्धतिमा खराब छ। विदेशीले बोकाइदिएको भारी
हो, विद्यार्थी फेल भएर शिक्षा पद्धतिमा चाहिँ समस्या छ कि भनेर बहस भए जस्तो अब हाम्रो संवैधानिक व्यवस्थामा नै
संविधान प्रावधानमै खराबी छ। अघि मैले भने नि, यत्रो सानो 2 करोड 3 करोड जनसङ्ख्या भएको देशमा हामीले 886 संसद बनायौँ। 8वटा यो देशमा राष्ट्रपति छन्, 8वटा यो देशमा प्रधानमन्त्री छन्, 8वटा यो देशमा सभा हुन्छ। सिङ्गापुर भयो त के दिएनन् नेपाली जनताले? नेताले भने भयो भने गणतन्त्र दिए, सङ्घीयता दिए, धर्मनिरपेक्ष दिए, संविधान सभा दिए, स्थानीय निकाय दिए, जे चाहिन्छ त्यही दिए। अब के चाहियो? अब सिक्किम, अफगानिस्तान, युक्रेन के चाहियो त? त्यसैले म चाहिँ के भन्छु भने यो प्रणालीले ल्याएका पार्टी र नेता असफल भए।
हजुर।
प्रणाली खराब भएपछि यसले छानेका पानी पनि खराब हुन्छ।
तपाईँको पानीको फिल्टर क्यान्डल नै खराब छ भने तपाईँको गिलासमा पानी सफा आउँदैन। अब के गर्नु पर्यो भने क्यान्डल फेर्नु पर्यो। चुने क्यान्डल रहेछ, ब्याक्टेरिया आउने क्यान्डल रहेछ, दिशाको जुन ब्याक्टेरिया छान्ने चाहिँ भाइरस छानेर छान्छ भन्ने विश्वास गरेर न तपाईँ घरमा फिल्टर राख्नुहुन्छ।
हजुर।
फिल्टर भनेको यो निर्वाचन प्रणाली हेर्नुहोस् त, जम्मै सबभन्दा जो अपराधी छ, सबभन्दा बढी 17,000 मार्ने छ, सुतेका ठाउँमा टाउ काट्ने छ, हाइज्याक छ, महाकाली बेचेको छ, एमसिसी पास गरेका छ, जम्मै यस्तै यस्तै मान्छे आउँछन् त के गर्नुहुन्छ? दोष त अन्ततगत जनतामा जान्छ। त्यसैले सोचौँ, गल्ती गरियो होला, गल्ती फेरि चाहिँ दोहोऱ्याउनु राम्रो हुँदैन। यसरी नै होइन सिक्किममा देश गएको मोडल त यही हो, जनतालाई अधिकारैका लागि ल्याएको, विकासै गर्नलाई चाहिँ तपाईँको राजा फ्याँकेको भयो त देश रह्यो। अफगानिस्तानमा पनि त्यही मोडलको। त्यसैले सोचौँ हामी नेपाली जनता, धतुरो रोपेर गुलाब फुल्दैन, त्यो कुरो बुझौँ। रोप्ने बेलामा धतुरो रोप्ने, अपराध रोप्ने, अनि सदाचार आउँछ, सुशासन आउँछ, भाषण गर्छ फेरि त्यो अपराधी ब्याकग्राउन्डको नेताले सुशासनको भाषण गर्छ।
हजुर। हजुर।
अब के लागु केही छ, त्यसको औषधि छ? उनले तपाईँको मासु बेच्ने बगरेले चाहिँ हिंसा गर्नु हुँदैन भनेर भाषण गरे जस्तै भएन। खोलेको पसल छ बगरे, काटेर गाई चाहिँ तपाईँको खसी राँगाका मासु कुखुराका मासु बेच्छ, तर त्यो मासु किन्न जानेलाई के भन्छ? हिंसा गर्नु हुँदैन, जीवको हत्या गर्नु हुँदैन, यो त महापाप लाग्छ भनेर बगरेले चाहिँ तपाईँको हिंसा विरुद्धको भाषण गर्छ। अपराधी व्याकरण भएका मान्छेले ओहो अपराध गर्नु हुँदैन, सुशासन, शासन सुशासन चाहियो, म भ्रष्टाचार त देख्नै सक्दिनँ। कतिवटा देख्नुभयो त? बाबुरामले भनेको कि प्रचण्डले क्यान्टिनमा खाएको देख्नु भएन? कसरी देखाउने औषधि के हो त? सार्वजनिक आइरहेको छ। अनि तपाईँले गिरिबन्धु खाएको देख्नुहुन्न, सर्वोच्च फैसला गरेको छैन, देख्नुहुन्न।
हजुर।
र एउटा हाम्रो कहावत छ, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको बहाना गर्ने मान्छेलाई उठाउन सकिँदैन। अहिले जम्मै नेता सदाचारीका एकदम बडा कुरा गर्ने, आफै गलत काममा सामेल हुने, सिधा सिधी उहाँकै आँखा अगाडि छ, तर म गर्दिनँ भ्रष्टाचार त देख्नै सक्दिनँ, खाँदा पनि खाँदैन भन्नु, कुटुर कुटुर आफै सिद्ध्याइदियो। सम्पत्ति छानबिन गरौँ न तँलाई, कोही भ्रष्टाचारी गर्न देख्नुहुन्न। उहाँ र प्रचण्डको संयुक्त सरकारको पालामा संसदमा दिएको कति बुँदे सम्झौतामा त्यहाँ लेखेको छ उहाँहरूले।
हो। अस्ति राजसभाको उपाध्यक्ष स्वर्णिम वाग्लेले संसदमा उभिएर राजकीय पद धारण गरेका सबैको सम्पत्ति छानबिन गरौँ त भन्नुभयो उहाँले।
खोइ त भन्नुभयो त, खोइ गरेको किन त? केपी शर्मा ओलीले त भ्रष्टाचार नगर्ने मान्छे, गर्न पनि नदिने, जम्मैले माग्दै गरिराखेका छन्, किन आयोग नबना त? आयोग नबनाएको के त भन्दाखेरि कथनी र करनी फरक छ। महान सदाचारी भनौँ कुरो चाहिँ। एउटा मैले सिनेमा, हिन्दी सिनेमा हेरेको थिएँ, के लैला मजरू के भन्ने थियो, एउटा गजबको बाबाजी त्यो गङ्गाको नाउको डुङ्गामा बसेर मुरली बजाइराखेको छ। अनि जब बाहिर हेर्छ त्यो पानीमा नुहाउन आउँछ नि, त्यो गरगना लागि महिला मान्छे अथवा पुरुष मान्छे आउने बित्तिकै त्यो डुङ्गाबाट पुत्त निस्केर तलबाट आएर छुरी पानीमुनि नै छुरी हान्छ। अनि त्यसको गहना लुट्छ पानीमुनि नै, फेरि माथि देखिँदैन। अनि सर गहना त्यो लिएर फेरि डुङ्गामा गएर फेरि मुरली बजाउँछ। त्यही कुरो त त्यही हो। स्मरण गर न त तपाईँले भनेको कुरा के के भए। चाइनाको रेल कहाँ गयो, घर घरमा ग्यास कहाँ गयो, पानी जहाज कहाँ गयो, के चाहिँ तपाईँको चाहिँ सिल्ली कुरो गरेर गजाडीका गफ गरिदिएर हिँड्या भनेको हुन्छ? योभन्दा अघि नेपाली जनताको चाहिँ स्मरण शक्ति छैन। तिम्रा झोलेको त जे भने पनि तिमीहरूलाई त प्रसादी हुन्छ, तर नेपाली जनतासँग पनि त स्मरण शक्ति छ नि त।
हजुर।
महाकाली बेत्ता मैले के भने थिएँ,
हो, बोली र व्यवहारमा आकाश पातालको फरक भयो।
फरक महाकाली बेत्ता सम्झिन होला नि त उहाँलाई। अब यही कुरो हामीहरू सामाजिक सञ्जालवाला बोलिदिए भनेर अब घाँटी निमट्नु हुँदैछ बोल्ने अधिकार। हिजो त तिमीलाई 62 63 आन्दोलनमा सामाजिक सञ्जालले र यी अरू चाहिँ इलेक्ट्रोनिक मिडियाले फाइदा गरो, अब तिम्रो सत्ता आएपछि चाहिँ साँचो कुरो भनिदियो। बाबुरामले भनेको चाहिँ उसमा महेन्द्रनगरको भाषण पनि फ्याट फ्याट निकालिदिन्छ,
हो
दुर्गा प्रसाईले क्यान्टोनमेन्ट के कम्बोडियाको कुरो भने पनि निकालिदिन्छ, टङ्कदाहालले अमेरिकामा गरेको भाषण पनि युट्युब पनि निकालिदिन्छ।
हो
अब डर लाग्यो उनीहरूलाई, अब निबोट। अब त अहिले अब टुकटुके फोन बाहेक कुनै फोन चलाउन पाउनुहुन्न तपाईँ।
हजुर।
तपाईँले फेसबुक र अथवा युट्युब चलाउनुभन्दा अगाडि दर्ता गर्नुपर्छ। तपाईँले लिएको अन्तर्वार्ता भोलि यो कानुन आएपछि मैले हेर्नु पर्यो भने मैले मेरो नामबाट दर्ता गर्नुपर्छ। पञ्चायतकालको रेडियोको लाइसेन्स भयो कि भएन? दर्ता दस्तुर पनि ढाडमात नै गरिहालिदिने होला। बुझ्नु पर्यो नि त नेपाली जनता के हुन्, हाम्रा कस्ता नेपाली जनता हो नि त, गजबको नेपाली जनता रहेछन्। नेपाली जनता गिरी छैन कि क्या?
यत्रो व्यवस्था परिवर्तन गरेर आज गणतन्त्र लोकतन्त्र भनेको त्यही हो त, जनताको चाहिँ बोली बन्द गर्ने, सामाजिक रूपमा सञ्जालमा आएर केही कुराहरू भन्न नपाउने।
खोइ त त्यही हो, त्यही हो त। झुट कुरो बोल्ने, झुट कुरो बोल्ने, तिमीले झुट कुरो बोल्यौ भनेर भन्न नपाउने, सामाजिक सञ्जाललाई देखाइदियो भनेपछि अनि बर्बाद हुने। दमकको भ्यू टावर सामाजिक सञ्जालले देखाइदियो, कुनै टेलिभिजनले देखाएको छैन फेरि। अब उहाँलाई टाउको दुखाइ भयो, अराजक भए सामाजिक सञ्जाल। त्यो भ्यू टावर जङ्गलको अनकन्टा ठाउँमा कति फाइदा भयो? तपाईँले बनाउनु भयो चाहिँ गोदावरीको चाहिँ तपाईँको चाहिँ सभा कक्ष कतिवटा सभा भए? तपाईँले बनाउनु भयो पोखराको एयरपोर्ट कतिवटा फाइदा भयो? ऋण त तपाईँ हामीहरूले तिरिराखेका छौँ, त्यो ऋणको ब्याज त हामीहरूले बुझिराखेका छौँ। अनि भैरवाको एयरपोर्ट चल्यो कि चलेन? तिमीहरूका विकासका जुन जुन संरचना हुन् नि, तपाईँहरूको सोचाइ के रहेछ त? लगेर जहाँ एयरपोर्ट चल्न सक्दैन त्यहाँ एयरपोर्ट बनाएर जनतालाई देशलाई लगेर ऋणमा भड्कारामा हाल्नुहुन्छ। अनि मेलम्चीको पानी आउँदैन त्यहाँ लगेर खनाइदिनुहुन्छ, नयाँ नयाँ सारी लाएर उद्घाटन गराइदिनुहुन्छ। 7 जनाले उद्घाटन गरिसकेछन्। फास्ट्याग बनाउनुहुन्छ, भाषण गर्नुहुन्छ। एउटा क्षेत्रको चाहिँ खोकनाको विवाद 5 वर्षको समाधान गर्न सक्नुहुन्न। किन समाधान गर्न सकेन त? दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सरकार हो नि काङ्ग्रेस र एमालेको, किन यो खोकनाको विवाद समाधान हुँदैन? फास्ट्याग मेलम्ची बनाउँदैछन् यिनीहरू। अस्ति राष्ट्रपति जानुभयो बनाउन होइन, बन्द गर्न जानुभएको, जम्मै बन्द गर्नेतिर लागेका छन्। के भयो त ल? कतिवटा उद्योग खोले हिसाब देऊ।
हजुर।
हामीहरूले उद्योग बन्द गरेर मन्त्रीका क्वार्टर बनायौँ। हेटौँडा के अरे हेटौँडा सिमेन्ट उद्योग बन्द छ अहिले, हेटौँडा सिमेन्ट उद्योगको क्वार्टरमा मन्त्री छन्, प्रदेश मन्त्री। हेटौँडा चाहिँ औद्योगिक क्षेत्रमा जम्मै उद्योग बन्द गरेर मन्त्रीका क्वार्टर बनायौँ। वीरगन्ज के अरे जनकपुर चुरोट कारखाना बन्द गराएर त्यहाँ प्रदेशको मन्त्री बनायौँ। हाम्रो आवश्यकता सरकार हो कि उद्योग हो, रोजगार हो? बुझ्नु पर्यो नि त नेपाली जनताले। कतिले पाएका थिए त तपाईँ भन्नुहोस् त? जनकपुर चुरोट कारखाना त्यहाँका मान्छेले रोजगार पाएका थिए, 5-7 जिल्लाका मान्छेले सुर्ती खेती गरेका थिए, त्यो सुर्तीबाट नगदे बाली थियो, उत्पादन हुन्थ्यो। यहाँ केही नभएपछि जम्मै गए हिँडे विदेश।
हजुर।
भिरगुडी कागज कारखाना किन बन्द गरे, किन बेचेको? जवाब छ। अनि त्यस्तो कागज कारखाना अर्को किन नखोले त? के हो त राज्यको काम, के हो नेताको काम, के हो?
सबै पुराना उद्योग कल कारखाना राणाको पालदेखि राजाको पालामा बनेका सबै अहिले त बन्द छन्।
जम्मै सिद्ध्याए। यही भन्नुहोस् न, रेपुए हेटौडाबाट काठमाडौँ सामान ल्याउँथ्यो, त्यो किन बन्द गरियो? त्यो बन्द गर्नु कारण के? के त्यो पञ्चायतले टिक बनाएको कारणले बन्द गरेको? भनेपछि के बनायो तिमीले? त्यति मलाई मैले नेपाली जनतालाई नेतालाई सोध न तिमीहरू। तिम्रा काङ्ग्रेसका झोले होला ऊ, एमालेका झोले होला ऊ, माओवादीका झोले होला, तिम्रा नेतालाई प्रश्न गर न। तिमी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हौ, तिमीलाई लोकतन्त्र नेतालाई बोल्न चाहिँ नहुने कस्तो लोकतन्त्र आएको छ त? के चाहिँ कस्तो लोकतन्त्र हो यो? गलत कामको पनि औँलो उठाउन नपाउनु, प्रश्न गर्न पाइँदैन, प्रश्न गर्नु त पर्छ। त्यसैले
अब सामाजिक सञ्जालको यो नियमन सम्बन्धी अध्यादेश विधेयकहरू आए, बोल्न पनि नपाउने, आफ्ना कुराहरू राख्न नपाउने, सरकारमाथि प्रश्न गर्न नपाउने।
बोल्न नपाउने, अब त एकदम तपाईँको कालकोठरीमा जाने, 50 लाख जरिमाना छ होला। ल यो सामाजिक सञ्जाल अमेरिकामा कसरी नियन्त्रण निगमन गरेको छ, के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, त्यहाँको पनि त कानुन होला। भारतमा सामाजिक सञ्जालको चाहिँ विषयमा के कानुन छ, बेलायतमा के कानुन छ, अस्ट्रेलियामा के कानुन छ, त्यही कानुन ल्याइदेऊ न त। उत्तर कोरिया कानुन चाहिँ नल्याउ फेरि, यी त उत्तर कोरियावाला हुन् भनेपछि। अनि अघि मैले भने नि, रोप्ने बेलामा कोदो रोप्ने, कम्युनिस्ट रोपेपछि के हुन्छ? कम्युनिस्टले आफ्नो अनुहार देखाउँदैन।
यो कम्युनिस्टको चरित्र हो त यो सबै जे जे भइराखेको छ।
के हो त? अनि
काङ्ग्रेस पनि छ नि त सँगै समीकरणमा त।
सापलाई सानो बच्चो हुँदाखेरि त दुध खुवाउनु भयो तपाईँले, माया लाग्यो। जब साप मस्त हुन्छ उत्पादन त बिखै गर्छ। अहिले खुवाउनु भयो कम्युनिस्टलाई। अब तपाईँको हात हातका बोल्ने अधिकार समाप्त पार्दैछ। उठ्नुहोस्, जाग्नुहोस्, हरेकको बोल्ने अधिकार समाप्त हुँदैछ।
हो भन्ने बेलामा यो व्यवस्था आएर मान्छेले बोल्न पाए, स्वतन्त्र भएर आफ्ना कुरा राख्न पाए भन्ने थियो।
पाए त खोइ त बोल्न पाए के भयो त? सिङ्गापुर भयो त बोल्न पाए के भयो? बोलेको भयो, बाबुरामले बोलेको कारबाही हुँदैन। सिल्ली त होइन होला बाबुराम। प्रचण्डको जनसरकार प्रमुख किन कारबाही? यो अख्तियार दुरुपयोग भन्ने अड्डा के हेरेर बस्छ यो? खर्दा र सुब्बाका 4000 र 5000 र 10,000का घुसका मुद्दा पक्रेर हुन्छ? हुँदैन। भनेपछि जम्मै भ्रष्टाचार उन्मुख व्यवस्था हो यो, देश समाप्त गर्ने व्यवस्था हो यो।
हजुर।
देश समाप्त हुन्छ। हाम्रा दाजुभाइलाई चाहिँ विदेशको नागरिकता भएर तेरो नागरिकता रद्द भन्ने हो। यहाँ जन्मको आधार, अमेरिकाले जन्मको आधारमा नागरिकता दिने कानुन परिवर्तन गर्ने थालिसक्यो। यहाँ चाहिँ हामी जन्मका आधारमा नागरिकता दिने, जम्मै संसारका मान्छे आएर नेपालमा जन्मियो भने नेपाली कहाँ जाने? त्यत्रो अमेरिका देशले चाहिँ जन्म हुने बित्तिकै नागरिकता पाउने कानुनी व्यवस्था परिवर्तन गर्नेतिर गयो। हामी चाहिँ जन्मको आधारमा नागरिकता दिने। प्रचण्डलाई 17,000 मार्न र 10 वर्ष निर्वासन गर्न भारतले दिए बापतको फिस होइन। हाम्रा वंशजका नेपालीलाई चाहिँ गैर नागरिक भनेर विदेश पठाइदिने अनि भयो त। यो आर्थिक मन्दी के को कारणले भन? गणतन्त्र नदिएको कारणले भन कि प्रजातन्त्र नभएको कारणले भन कि संविधान सभा नभएको कारणले के हो त यो? तिमीले भने जति त जम्मै दिएको छ नि त जनताले। खोइ काठमाडौँमा मेट्रो चले, खोइ मोनोरेल चलेको, कतिवटा उद्योग खोले, चुनावको बेलामा त खालखालका चले। 2 वर्ष अगाडि नै तपाईँको धरारा उद्घाटन गर्नुभयो तपाईँले, खोइ चले।
हजुर।
भनेपछि यी जम्मै नाटकदार हुन्, यसबाट केही हुँदैन, ढुक्क हुनुहोस्। अरू यो देशको हालत अरू खराब हुँदै जान्छ,
तर पनि यही व्यवस्थामा आएका नेतृत्वहरू अहिले सत्ता पक्ष र प्रतिपक्ष भन्दै संसदमा बाजाबाज अध्यादेश किन ल्याएको भन्दै प्रतिपक्षहरूले प्रश्न गरिरहेका छन् भने प्रतिपक्ष दलहरूको चाहिँ के छ भने भनाइ यो अध्यादेशले सरकारले रातारात चाहिँ मन्त्री परिषदको बैठक बसेर अध्यादेश ल्यायो, अधिनायकवादमा यो सत्ता गयो, यो अप्राकृतिक सत्ता हो, हामी आवाज उठाउँछौँ, सदनदेखि सडक तताउँछौँ भनिरहेका छन् प्रतिपक्षहरू।
केही होइन। यो सामाजिक सञ्जाल नियन्त्रण गर्न पहिले पुष्पकमल दाहालका शासनकालमा नियन्त्रण गर्न खोजेको थियो।
हो, टिकटक बन्द गरियो।
त्यतिखेर सञ्चार मन्त्री थिइन् रेखा शर्मा।
हो।
काङ्ग्रेसको यही गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसले यस्तो जनताको अधिकार पाइँदैन भने अहिले उनीहरू नै र यो नाटक गर्दैछन् यिनीहरू। यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने ऐन माओवादीकी रेखा शर्माले ड्राफ्ट गरेको ऐन हो। अहिले पनि त्यही ऐन उनी संलग्न छन् यसमा। यी जम्मै त रोए जस्तो गर, म कुटे जस्तो गर्छु भनेर नाटक गर्छन् यहाँ। ओइ राष्ट्रिय नाचघरको नाटक जस्तै हो। त्यहाँ लोग्ने मान्छे र स्वास्नी मान्छे भएर, लोग्ने र स्वास्नी भएर नाटक खेल्छन्। बाहिर निस्केपछि उसको लोग्ने अलगै छ, उसी स्वास्नी अलगै छ। त्यही नाटक भयो। हामीहरू जनतालाई नाटक, यो जम्मै नाटक हो, जनतालाई नाटक गरेको
नाटक हो त सत्ता पक्ष र प्रतिपक्षको अहिले जुन संसदमा भनाभन सुनिन्छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले माओवादी अध्यक्षलाई कटाक्ष गर्नुभएको छ।
हो। कटाक्ष कुन दिन बारदलीमा पुग्छ फेरि उही प्रधानमन्त्री हुन्छ।
माओवादी भन्दैछ एमालेसँग अब हाम्रो सहकार्य हुँदैन।
कोही गजब छ बा। हिजो संसदीय व्यवस्था विरुद्धमा 17,000 मारे होइन, प्रचण्डले 17,000 मार्दा के भनेर मारे? संसदीय व्यवस्था जरैदेखि उखेलेर फालौँ। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। अहिले प्रचण्डलाई त्यही व्यवस्था चाहियो। हिजो रोल्पामा सुरुङ खनेको होइन, अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भनेर। अहिले कसका एजेन्ट रहेछौ? भारतीय विस्तारवादको नागरिकता पास गर्छौ, अमेरिकन साम्राज्यवादको एमसिसी पास गर्छौ।
भन्ने एउटा गर्ने एउटा। हामी नेपाली जनता सोझा छँदैछौँ, बुरुक बुरुक उफ्रेर झोले छँदैछन्, ताली बजाउन तयार छन्। यो जम्मै नाटक हो, भर नगर्नुहोस्। औ मेरो नेता, यो जम्मै नाटक हो।
ए सत्ता पक्ष र प्रतिपक्षको नाटक हो त यो नाटक मञ्चन भइराखेको छ अहिले।
तपाईँ यो नाटक भन्छन्, तपाईँ हाम्रा पैसाको भत्ता पचाउने खेल हो। सिनेमा हेरेर आउँछ नि, हामी नापटा हेरेर आउँछ, निस्किँदा त बराबर फेरि नाटकै हो।
रासोपाले साङ्केतिक विरोध गरेको भनेर 15 मिनट बाहिर गए, फेरि पछि आउनुभयो उहाँहरू।
केही बेमतलब बेकुफ बनाउने खेल हो। के भयो त? सिङ्गापुर भयो, नाका डाँडी भाँचिए। हेर्नुहोस् त सहकारीको ठगी। शेरबहादुर भन्छ सहकारीको ठगी हुँदैन। धनराज गुरुङको कुरो के हो? त्यहाँ बोल्नु पऱ्यो नि, भाषण गरिदिने, काम चाहिँ के गर्ने? पाए त पैसा सहकारीले
अब राप्रपा अध्यक्षले के भन्नुभयो, 84 दिनसम्म रासोपा सभापतिलाई चाहिँ अनुसन्धानमा ल्याउने तान्ने ठिक छ, तर सत्ता पक्षमा एक दिन पनि अनुसन्धान नहुने
हो। उसलाई पनि त मार्का छ नि, के एकजना बस्नेत परेकी छिन् उनको, गीता बस्नेत, चोर चोर मौसेर भाइ मित भाइ परेन त।
हो। गीता बस्नेत
रवि लामिछानेका बहानाले आफ्नो संसद छुटाउनु परेको छैन र
राजा ल्याउनुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेको राप्रपा रवि लामिछानेलाई बोकिरहेको जस्तो देखिन्छ।
अब नेतामा अब राजा रवि लामिछाने ल्याउनु पर्छ। तिनै त्यो पनि त त्यही सहकारीको पैसा तिरे संसद किनेको संसद हो नि त। ती के बस्नेत अरे तिनको नाम?
गीता बस्नेत।
गीता बस्नेत। त्यही सहकारीको पैसा हो। टोटल सहकारीको पैसा पद किन्न, चुनावमा खर्च गर्न र स्थानीय निकायमा खर्च गर्न आएको छ। तर दुर्भाग्य के हो भने अब त्यो सरकारबाट जम्मैले त पद पाउँदैन, अब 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 घाटोमा लाग्यो। जम्मैले चाहिँ मन्त्री हुनका लागि पैसा खर्च गरे, जम्मैले त मन्त्री भएनन्, अनि सहकारी डुबो। यो प्रणालीको उपलब्धि हो यो 72 सालको संविधानको। 72 सालभन्दा अगाडि पनि सहकारी थियो नि, किन ठगिया थिएन कसैको? 72 सालको सहकारी ऐन आएपछि त किन ठगियो भनेपछि सहकारी ठग्ने व्यवस्था त संविधानमा राखियो।
अहिले पछिल्लो समयमा अध्यादेश ल्याएर हामी नियमन गर्छौँ भन्दैछ है सरकार।
हो गह्रो नियम उही महाकाली पास गरे जस्तै हो। 1 खरब 21 अरब मार्सी अब दुःखका दिन गए।
सहकारीका सञ्चालकले चाहिँ सहकारी ठगे, हामी नियमन गर्न अध्यादेश ल्याएका हौँ भन्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्ने हो।
प्रचण्डले एकदम हो निगमन गरे, प्रचण्डले एसियाको हो निगमन गरिहाले नि। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु, राजाको स्विजरल्यान्डमा पैसा छ, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन। एउटा मान्छेले मलाई, एउटा व्यापारीले कसैले मलाई भनौ, माओवादीको 200 अरब पैसा व्यापारीले कसले लगानी लिन्छ भनेर लगानी खोजेर हिँडेका छन्। सर अहिले शर्त के?
अहिले पनि।
ब्याज तिर्नु पर्दैन भने बेला पैसा देऊ। पैसा कहाँबाट आयो? 60वटा ब्याङ्क लुट्या पैसा होइन। त्यो आयोग बनायो, सम्पत्तिको जम्मै छानबिन गर्न आयो भने त खुल्छ नि। कोही हिम्मत छ काङ्ग्रेसले किन हाइज्याक गरे? त्यो पैसा कहाँ छ? प्रचण्डले ब्याङ्क लुट्या पैसा कहाँ छ? जनता लुट्या पैसा कहाँ छ? लुटेरा चाहिँ तपाईँको अपराधी हत्यारालाई सत्तामा राखेर अनि सुशासन गर्ने, पकाउने बेला त्यति गरेर पकाउने, अनि दुनियाँलाई भन्ने होइन यो त गजब गुलियो छ भनेर पत्याउँछ मान्छे। तर हाम्रा झोले पत्याउन तयार छन्, उसको आची पनि प्रसादी हुन्छ। त्यसैले दोष बढी अझ युवामा म दोष देखिरहेको छु।
हजुर।
तर उनीहरूको बाध्यता छ, रोजगार छैन, शिक्षा स्वास्थ्य छैन, नेताको पछाडि नलागिकन केही पनि खानै पाइँदैन, रोजगार नभएपछि बाध्य भएर युवा पछाडि लाग्यो। जो लाग्न सके, आफ्नो विवेक बिक्री गरे, विवेक धरोटी राखे, ती नेपालमै छन्। जो विवेक यिनीहरूका यी अपराधीका पछाडि लाग्दैन, यो अपराधी देशमा बस्दैन भनेर हिँडे, 1 करोड मान्छे हिँडिसके। अरू यो क्रम बढ्दो छ।
हजुर,
अब काठमाडौँका नेवार सङ्कटमा पर्दैछन् मैले देखेको।
यो ताप्लेजुङको विषय चाहिँ के हो वरिष्ठ अधिवक्ताज्यू? केबल कार बन्नु हुँदैन भनेर नो केबल कार समूहले चाहिँ हिजो ताप्लेजुङ लगायतका जिल्लाहरूमा बन्द आह्वान गरे, झडप भयो, धेरै घाइते भए। आज नो केबल कार पक्षधरले सरकारसँग वार्ता गर्न समिति बनाएको छ। यसले थप अर्को क्षति बनाउने त होइन, अथवा यो के हो?
होइन, यो यस्तो छ, यो केबुल कार भनेको यो भ्रष्टाचारको अखडा।
यो चाहिँ के हो? बार्गेनिङ हो अथवा के हो यो?
मनाकामना केबुल कारदेखि त्यहाँ जसले स्वीकृति दिन्छ त्यसको सेयर पाइन्छ। रवि लामिछानेले भनेको स्विट सेयर त्यहाँ पनि छ। त्यहाँ मनमोहन अधिकारीले उनका ज्वाइँ छोरी कसैले पाएको छ, मलाई अनुसन्धान गर्न दिनुभयो भने म निकाल्छु।
ए त्यो पाएका छन् मनमोहन अधिकारीका छोरी ज्वाइँ
थानकोट पाएका छन्। थानकोटको केबल कार छोरी ज्वाइँ कसैलाई उनको आफ्नो नाता गोता कहाँ राखेको छ। थानकोटको केबल कार माधव नेपालका पालामा दिएको चन्द्रगिरी।
हो, चन्द्रागिरीको।
माधव नेपालको त पार्टी अफिस निशुल्क छ त्यहाँ। दान गर्नु भने माधव नेपालका नाता गोता कसको म निकाल्छु। अब अहिले आएर केपी शर्माहरूले र योगेश भट्टराईको त्यहाँ चाहिँ पैसा भ्रष्टाचारको खेल हो।
हो।
यो त राष्ट्रको प्राकृतिक स्रोत हो। मनोकामना केबल कार चलाउनु पर्यो भने ल चलाउनु पर्यो, कसले कति पैसा दिन्छौ, देशलाई रोयल्टी कति बुझाउँछौ, टेन्डर माग्नुपर्छ। टेन्डर प्रतिस्पर्धामा आउँछ होला नि। देशको प्राकृतिक स्रोत चाहिँ बेचेर यी नेता धनी हुने, यो त भ्रष्टाचारको अखाडा। अस्ति योगेश भट्टराईले कता बोले, हामी ल यति सेयर दिन्छौँ, 50%मा तपाईँलाई केबल कार चढाइदिन्छौँ।
हो, संसदमै केबल कार बन्दैमा केही हुँदैन भन्नुभएको छ उहाँले।
मालिक उयो, मालिक उयो, योगेश भट्टराई हो मालिक, उसले टिकटको भाउ पनि गर्ने, त्यहाँका लागि सेयर पनि दिने, आधी पैसामा दिने। यसको अर्थ के हो भने यो प्रोक्सी हो। यो यसमा एमाले छ, केपी शर्मा ओली र योगेश भट्टराई छन् यसमा पार्टनरसिप हो यिनीहरूको, स्विट सेयर छ
भनेपछि एमाले अध्यक्ष र सांसद योगेश भट्टराईको पार्टनरसिप छ।
यसमा, पार्टनरसिप छ, स्विट सेयर। अनि संसदमा बोलेर उही बाँडेर मालिकै उयो, यथार्थ मालिक उयो, भित्री कुरा छन्। त्यसैले यो जम्मै भ्रष्टाचार, यो टोटल टेन्डरमा लानुपर्छ। यो जलस्रोत दिन्छन् नि बिजुली बनाउने प्रोजेक्ट, यो पनि टेन्डरमा हाल्नुपर्छ। यिनीहरूले बिचबिचमा गरो, पैसा खायो, फलानालाई दियो, फलानालाई दियो, फलानालाई दियो,
भनेपछि सरकारले नै व्यवसायहरूलाई संरक्षण गरेर यो परियोजना अगाडि बढ्यो।
जम्मै यिनीहरू नै हुन् भ्रष्टाचारको अखडा बनाउने। व्यापारीले यिनीहरूलाई कमिसन दिन्छ, अरबौँ पैसा आउँछ। यो राज्यले टेन्डर गरेर दिनुपर्ने ठाउँमा यो चाहिँ जुन यसरी दिएको छ, यो आफै भ्रष्टाचार हो। त्यहाँ केबुल कार बन्नुपर्छ कि पर्दैन निर्णय गर्ने अधिकार स्थानीय जनतालाई छोडिदिनुपर्छ।
हजुर
त्यो स्थानीय जनताको प्राकृतिक स्रोतमाथिको अधिकार हो। यो केबुल कार बनाउने होइन, पैसा कमाउने खेल हो।
हजुर।
उद्योग चाहिँ भिरकुटी कागज कारखाना बन्द गर्ने, अनि बाँसबारी छालाको जुत्ता कारखाना बन्द गर्ने, अनि हरिसिद्धि इँटा टायल बन्द गर्ने, अनि केबुल कार खोल्ने, त्यो हाम्रो आवश्यकता। केमा लाग्दैछ सरकार? ती छ माल पैसा। हिजो भिरकुटी कागज कारखाना बेच्दा पनि पैसा आए, जम्मै पैसा।
ए भनेपछि पैसाको लागि जस्ता कुरामा पनि आम जनताको चाहिँ मनोभावना टेकेर
यो त दलाल पुँजीवाद, दलाल पुँजीवाद छ अहिले।
व्यवस्था कहिले पल्टिन्छ त? पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणले के अर्थ राख्दैन?
जनता जहिले सडकमा आउँछन् हो, अब जनता जहिले सडकमा आउँछन् त्यतिखेर पल्टिन्छ। जनताले नेतालाई ढुङ्गा हिर्काउन जुन दिन थाल्छन्, ए यसले त हामीहरूलाई झुक्क्याउँदै रहेछ है, बेकुफ कुरो रहेछ यो त भनेर जुन दिन ढुङ्गा हान्न थाल्छन् त्यसपछि व्यवस्था पल्टिन्छ।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण
होला त पनि उहाँ पनि कोसिस, पहिले त जनताले मदौरीले माड खानु पऱ्यो नि त, अन्य धामीको केही लाग्छ, मदौरी चाहिँ माड खाँदैन। अनि राजा भारत गएर के गरेर चिन्ता गरेर बोलेर सन्देश दिएर हुन्छ र? पहिले जनताले महसुस गर्नु पऱ्यो, हामीहरूले गलत काम गर्दैछौँ, गलत नेतालाई समर्थन गरेछौँ, गलत नेतालाई भोट हालेछौँ, यसले यो देश डुबायो भनेर पहिलो ढुङ्गा त जनताले नेतालाई हान्नु पऱ्यो नि। त्यो हान्न थाले भोलिपल्टै व्यवस्था जान्छ।
जनताहरू कहिले ढुङ्गा हाल्न त त्यसो?
अब कहिले हान्नु बुझ्नु पऱ्यो नि त, कहिले कोदो रोपेर धान फल्दैन भन्ने बुझेका दिनबाट ढुङ्गा हान्न थाल्छन्।
तर सामाजिक सञ्जालमा कमेन्टमा हेर्ने भने त व्यवस्थाबाट वाक्क भएको देखिन्छ जनताहरू, तर सडकमा आएका
अब त्यो बिस्तारो प्रकट हुँदैछ, बिस्तारो हुन्छ, हतार नगर्नुहोस् न। बल्ल यति त गर्न थाले। यसमा तपाईँको सामाजिक ठुलो भूमिका छ जनतासँग। यी अब यसलाई बन्द परिवार नियोजन गर्दैछन्।
तर यसैलाई बन्देज गर्न सक्छ।
अब परिवार नियोजन गरौँ भने त सन्तान जन्मिँदैन, बाँकी कुरो जनताले गर्ने। यो जनताको अधिकार हो, आफ्नो अधिकार जनतैले राख्नुपर्छ। यो अधिकार कायम गर्न जनता सडकमा आउनुहोस्, मेरो अनुरोध गरे त्यति हो। यिनीहरूले केही गर्दैनन्।
हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।